Village name is Sankhu. About 2 kilometers away from this village, we could see a temple which is called Vajrayogini. In the 8th century, while Guru Rinpoche had came to this Vajrayogini temple, due to his arrival, he meditated in this Dharmadwar cave.
नमस्कार, अहिले हामी वज्रयोगिनी मन्दिरको पश्चिम साइडको छेउमा भएको यस धर्मद्वार गुफानेर छौँ र आठौं शताब्दीमा गुरु रिन्पोछे पद्मसम्भव यस काठमाडौँको उपत्यकामा आउनु भएको बेला यो धर्मद्वार गुफामा वज्रयोगिनी माताको ध्यान तपस्या गर्नुभएको थियो भन्ने भनाइ छ। यो धर्मद्वार गुफाभित्र गएर गुरुको दर्शन गरेमा धर्म या पुण्य प्राप्ति हुनेछ भन्ने जनविश्वास छ। तर केही मानिसको बुझाइ यो छ कि यस धर्मद्वारदेखि भित्र गएर यो सानो प्वालदेखि धर्म गरेको भए निस्कन सक्छ, यदि पाप गरेको भए निस्कन सक्दैन भन्ने भनाइ छ। तर यो गलत हो। यो सानो प्वाल यस धर्मद्वार गुफामा लामा गुरुहरू ध्यान बस्दा खानेकुराहरू र पूजाका सामानहरू दिनलाई बनाइएको भन्ने भनाइ छ। प्लिज तपाईहरू धर्म पाइन्छ भनेर यस सानो प्वालदेखि निस्किने कोसिस नगर्नुहोला, नत्र अड्किएर तान्नुपर्ने अवस्था आउनेछ। धन्यवाद। यस वज्रयोगिनी मन्दिर वरिपरि किताबको लेख अनुसार 9वटा गुफाहरू छ भने पनि अहिले 6वटा मात्र देख्न सकिन्छ। यो 1 नम्बर गुफा धर्मद्वार गुफा हो। यो 2 नम्बर गुफा।
And shortly after, he moved to the Asur cave in Pharping from this place. Thank you.
यो 3 नम्बर गुफा।
र यो 4 नम्बर गुफा हो र अरू दुईवटा गुफा यस वज्रयोगिनी मन्दिरदेखि अलि टाढा दूरीमा पर्छ। यो सांखुको वज्रयोगिनी मन्दिर काठमाडौँको बसपार्कदेखि लगभग 19 किलोमिटरको दूरी पूर्व साइडमा पर्छ। काठमाडौँको बसपार्कदेखि फर्पिङको वज्रयोगिनी मन्दिर जान र यस सांखुको वज्रयोगिनी मन्दिर आउन लगभग एउटै दूरीमा पर्छ। वज्रयोगिनी मातालाई मनोकामना पुर्याइदिने देवीको रूपमा पूजा गरिन्छ। भगवान गुरु रिन्पोचे पद्मसम्भवले पनि वज्रयोगिनी माताको ध्यान तपस्या गरी अनेकन तान्त्रिक विद्या सिद्धि प्राप्त गर्नुभएको थियो। तपाईहरू पनि यस पवित्र बौद्ध धार्मिक स्थलमा आउनु भएमा अवश्य राम्रो र पुण्य प्राप्ति हुनेछ भन्ने विश्वास छ। धन्यवाद।